बल्ल बल्ल आधी घन्टाको पर्खाइपछि बस आउनु भएको छ।
फेरि यो बस त कहाँ यहीँ हो हामी।
बस आउनु भएको छ। अनि यो बस चाहिँ के हो भने फ्रीको बस हो है, यसमा चाहिँ हजुरको पैसा लाग्दैन। अनि हामी आज जाँदैछौँ जिनसनसम्म। अनि पानी चाहिँ यस्तो परिरहेको छ। ल आउनुभयो बस। आम्मा, खतरा हाने यार। फाइनल्ली आइपुग्यो। नमस्ते, hi everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र अहिले म छु नोङदारीको यो नोङदारी झरनाको अगाडिपट्टि। हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ झरना झरिरहेको छ, पानी मस्त झरिरहेको छ। र आजको भिडियोमा म हजुरहरूलाई यो नोङदारी वरिपरि रहेको सम्पूर्ण ठाउँहरू चाहिँ घुमाउने छु। सारङहामिदा। खास गरी मलाई खास गरी यो बाटोबाट ठक्क यसरी गएको दामी खिच्नु मन लाग्थ्यो यसरी है। तर अहिले चाहिँ यसरी बन्द गरेको छ, जानु न प्रवेश निषेध। तर अहिले नै जान त सकिन्छ यत्तिकोमा त हामी त होइन, तर जान नदिने भयो। त्यही भएर हामी त्यहाँ पुग्नको लागि यताबाट घुमेर बाहिर म एक राउन्ड यसरी घुमेर अब त्यहाँ पुगिन्छ। यो मान्छे चाहिँ यहाँ गएर खिच्यो है, यो मान्छे चाहिँ कडक रहेछ। गर्मी डेन्जर छ होइन भाइ? गर्मी भए पनि हामी दुईजना टक्क पछाडिपट्टि भ्यू बवाल छ।
गर्मी
अनि यतातिर घुम्न आइरहेको छौँ। अब हामी ठ्याक्क त्यसकै झरनाको जरामा जान्छौँ। अनि यो हजुरहरूलाई लाग्ला कि डाँडाबाट नि झरना खसेको भन्ने लाग्ला। कोरियाको धेरै पार्कहरूमा यस्तो झरनाहरू देख्नुहुन्छ हजुरहरूले। अनि यो सबै आर्टिफिसियल झरना हो। हाम्रो नेपालमा जस्तो हजुरहरूको नेचुरल झरनाहरू चाहिँ हुँदैन। अनि यदि हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने सोलको योङमोफोको मैले योङमोफोको भिडियो हालेको थिएँ। यदि हेर्नु भएको छैन भने सोलमा योङमोसानको जरामा योङमोफोको छ, त्यो पनि दामी छ, हेर्न सक्नुहुन्छ, भिडियो गएर हेर्नु होला। अब हजुरहरूलाई पारी जानको लागि दुईवटा पुलको व्यवस्था गरेको छ। यो चाहिँ पानीमा नि लुचिक लुचिक होला, त्यता त ढुङ्गाको छ, ढुङ्गाको बवाल छ है। अनि हामी जाऊँ ढुङ्गाको बाटो। यो चाहिँ ढुङ्गै ढुङ्गाबाट बनाएको रहेछ।
अनि हजुरहरूले देख्न सक्नुहुन्छ बिच बिचबाट चाहिँ कुलो निकालेको छ क्या पानी पास हुनको लागि। राम्रो छ, राम्रो छ। अनि हामी अहिले त्यो झर्ना हेरेपछि यता माथि डाँडामा जाने प्लान छ। अनि यसको पछाडि ताल छ, त्यता पनि जाने प्लान छ। ओ तल तल हेर्दै हिँड्नु परेछ यार, यस्तो यार किन भन्नु न, म देखाउँछु है, रुक्नु है। तल तल चाहिँ ठ्याक्क एउटा एउटा ठुल्ठुलो छप्पनी ढुङ्गा मात्रै छ के, अनि यता कुलो यता कुलो छ, त्यही भएर तल तल हेर्दै हिँड्नु परेछ। घाम चाहिँ वाइल्ड लागेको छ, गर्मी पनि वाइल्ड भएको छ, तै पनि मजा आइरहेको छ यहाँ हिँड्नलाई चाहिँ। पानीको आवाज स्वाँ आएको छ। मान्छेहरू पनि आज छुट्टीको दिन, अनि आज चाहिँ ख्वाङबोक जल हो, कोरिया स्वतन्त्रताको दिन, अनि त्यही भएर मान्छेहरूको सबैको बिदा हुन्छ। देख्न सक्नुहुन्छ भाइ पनि पछाडि भिडियो खिच्दैछ। अनि यता पछाडिपट्टि पनि पछाडिको पुल, अनि उता माथि चाहिँ गाडीहरू हिँडिरहेको छ, त्यो हो एक्सप्रेस हाइवे हो होला सायद। ल गर्मी भएछ, भाइलाई पनि लास्ट गर्मी भयो। अनि अब यी कोरियामा चाहिँ यस्तो हिँड्ने माटो बनाइदिन्छ क्या, मैलो नलाओस् भनेर, धुलो मैलो नहोस् भनेर। हामी चाहिँ आएको त्यहाँबाट ठ्याक्क। बाटो त अनि अघि पानी परेको थियो एकछिन, त्यस कारणले गर्दाखेरि बाटो चिप्लो छ, जोसीमै हिँड्नु होला। तर पनि बार यस्तो मजा मजाको बार बनाइदिएको छ। नोरी भाइ चिप्लो छ है, बिस्तारै आऊ, लरक्क लर्की फेरि सिधै उहाँ तल पुग्छ नि फेरि, थाहा छ होला नि। ल बन्द भएछ नि ठ्याक्कै हामी आइपुग्दा। Bad luck guys, bad luck. देख्न सक्नुहुन्छ हजुरहरूले, ठ्याक्क हामी नि आउने बन्द नै भयो भने छ। यसको बन्द हुने टाइम हो नि त। यसको टाइम हुन्छ कि खोल्ने टाइम बन्द हुने टाइम हुन्छ। अस्ति म योङमा फोक्फो जाँदाखेरि नि म पुग्दाखेरि चाहिँ खोलेको थिएन, अनि एकछिनपछि आधी घन्टापछि खोलेको थिएँ क्या। अनि अघि हजुरहरूले उता पारीबाट अगाडिको क्लिप देख्नुभएको झरना यही हो, अहिले सुकिसकेको छ। अनि हामी त्यत्रो चिप्लो बाटो लरक्क लर्की हुँदै आएको, केही अर्थ भएन नि भाइ। अब उता नेक्स्ट डेस्टिनेसन, अब हामी जान्छौँ पुलतिर। दामी छ है।
अहिले आउँदाखेरि खोलिरहेको हुन्छ होला नि त।
अहिले हामी फेरि सेम अघि आएको खोला पार गरेको ठाउँमा आयो। यता गएको झरना बन्द भयो। अब हामी यता माथि जान्छौँ है, यता माथि डाँडातिर। अनि यो डाँडाको पछाडि ताल छ, अनि पुल पनि छ, राम्रो राम्रो ब्रिजहरू। अब यहाँ टक्क एकचोटि हेर्ने, यहाँ म्याप रहेछ, अनि त्यसपछि जाने। अहिले हामी यो आई बटनमा छौँ, अनि हामी यहाँ जानुपर्ने होइन, तर हामी चाहिँ यहाँबाट यो बाटो नगइकन यो बाटो यहाँ डाँडामा गएर यहाँबाट चाहिँ टक्क लेकको भ्यू हेरेर अनि यहाँबाट झरेर यहाँ जाने प्लान भएको छ। Let's go. ए हजुरहरू देख्न सक्नुहुन्छ त्यो जङ्गलमा पुरै विशेष व्यवस्था छ क्या हिँड्नको लागि, त्यस्तो राम्रो बनाइदिएको छ। अनि हजुरहरूले किरा फट्याङ्ग्राको आवाज पनि सुनिराख्नु भएको छ होला। हामीलाई किरा फट्याङ्ग्राले स्वागत गरिरहेको छ अरे। गर्मी छ, थकाइ लाग्यो। भाइ पनि मस्त हिँडिरहेको छ, फुलहरू पनि मिठो छ होइन, मनसुनको सिजन भएको भएर नि। अनि you can see everybody Deurali, Deurali guys, Deurali कति ठुल्ठुलो बनाएको रहेछ कुना कुनामा नि ढुङ्गाको। हाम्रो लागि गेट पनि बनाइदिएछ, सर्पको कि के हो यस्तो। थुङसान आन्ने तल आयो कि हामी त झन् ताल त आइहाल्यो त। ल माथि डाँडामा जाने भनेको तालमा पो आइपुगेछ क्या, बाटो अलिकति मिस्टेक भएछ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी सबै बाँसबाट बनाएको जस्तो लाग्यो मलाई चाहिँ। अनि यसको आन्ने चाहिँ यहाँ छ।
Let's walk together around the agriculture reservoir. Finally हामी यहाँ आइपुग्यौँ। अनि खास गरी यो यता माथिको डाँडामा जाने भनेको, तर झुक्केर यहाँ आइपुग्यो। तर केही फरक परेको छैन, त्यो डाँडामा गएर यहाँ झर्ने प्लान हो खास गरी। अनि हजुरहरूले देख्न सक्नुहुन्छ कुना कुनामा पनि पुरा हिँड्ने बाटोहरू बनाएको छ होइन, ठ्याक्क किनारा किनारामा माथि माथि। भयो भने हामी त्यतातिर पनि जान्छौँ, किनभने यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले पुल, अनि पुलमा मान्छेहरू हिँडिरहेको छ। पुल जानको लागि चाहिँ यहाँबाट ठक्क ऊ त्यो डाँडामा पुग्नुपर्ने हुन्छ, त्यो डाँडामा। अनि त्यो डाँडामा पुगेपछि त्यो पुलतिर नि हामी जान्छौँ। अनि यतातिर चाहिँ माथि पनि पुल छ, त्यहाँतिर चाहिँ हेरौँ के हुन्छ, सम्भव भएसम्म जाने कोसिस हुन्छ। ल देख्न सक्नुहुन्छ हजुरहरूले कति गर्मी भएछ भनेर, पसिना हेर्नु न कति आइसक्यो। अहिले चाहिँ हल्का बादल लागेको छ, अनि पछाडिपट्टि सिन पनि यस्तो दामी आएको छ पछाडिपट्टि, ऊ माथि पुल होइन। अब हामी यहाँबाट त्यो डाँडातिर, त्यो पुल भएको डाँडातिर जान्छौँ। अनि त्यसपछि त्यहाँबाट कस्तो देखिन्छ हेरौँ। मान्छेहरू लास्टै धेरै छ आज, बिदाको दिन पनि भएको भएर नि। अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ, यो चाहिँ जिन्छनको नोङदरी भन्ने ठाउँको होसु हो। गर्मी चाहिँ अति छैन भाइ। यो एउटा ताल हेर्नको लागि होइन, यो ताल हेर्नको लागि यस्तो स्टेडियमै बनाइदिएको छ क्या, प्याराफिट प्याराफिट हालेर, काठै काठको क्या, हो कि नै भन त भाइ? हाम्रो देशमा फुटबल ग्राउन्डमा एउटा स्टेडियम हुन्न, यहाँ चाहिँ यस्तो जङ्गलको बिचमा है काठै काठको स्टेडियम बनाइदिएको छ। अनि यतापट्टि चाहिँ भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल अब हामी जान्छौँ त्यो डाँडामा। ल बल्लको यो डाँडामा आयो, यहाँ क्याफे रहेछ। अनि खुसी लाग्यो, किनभने अघि पानी खान खोजेको नोङदारीमा, त्यहाँ चाहिँ कफी मात्रै रहेछ, पानी नरहेछ। अनि यत्रो हिँडेर आयो नि त भाइ, अब पानी खानुपर्छ ल, मिठो। देख्न सक्नुहुन्छ पुल जाने बाटो चाहिँ यता हो, तर पुलभन्दा पहिला म यता माथि डाँडामा जान चाहन्छु। मेरो भाइ के छ विचार? भाइ यता जाऊँ पहिला, यहाँ डाँडाबाट कस्तो देखिन्छ। खास चाहिँ जुन लोकेसन छ नि, जे कुराको नि के अब्जेक्ट हुन्छ नि, त्यही ठाउँमा जानुभन्दा त्योभन्दा अलिकति माथिल्लो भ्यूबाट हेऱ्यो भने बबाल देखिन्छ क्या। त्यही भएर म अघि खास त्यो ठाउँमा नआइकन माथि डाँडामा जान खोजेको, तर बाटोले डाइरेक्ट तालमै ल्याइ पुर्यायो है। लोक भ्यू गाइज, भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। आम्मा, अहिले चाहिँ हल्का माथिको डाँडाबाट, खास यहाँ तलबाट छ पुल, उतापट्टिको आधाभन्दा पछाडिको भाग मात्रै देखिएको छ, त्यो पनि दामी आएको छ, देख्न सक्नुहुन्छ। गर्मी भए पनि अहिले चाहिँ यो रुखको छाया छायामा भएको भएर चाहिँ मजा आइरहेको छ, रमाइलो भएको छ। मान्छेहरू पनि आएको छ। त्यहाँ एउटा स्पट पनि भेटेको छु फोटो खिच्नको लागि, त्यहाँ मान्छेहरू बसिराख्नु भएको छ। अहिले एकछिन त्यहाँ फोटो पनि खिच्नेछौँ। बाहिर म टक्क भाइ यस्तो दामी छ, पछाडि ब्याकग्राउन्ड पनि बबाल छ। अब चाहिँ बाहिर म हिँड्न लागेँ पुलमा। 1 2 3 गो। ल हामी पनि प्रस्थान सुरु भयो पुलको लागि। अनि टक्क यस्तो दामी बनाएको छ, हेर्न सक्नुहुन्छ त्यहाँ खर्कटी खर्कटी टाइपको। अनि भाइ अगाडि हिँडिरहेको छ, म चाहिँ अलि डिफ्रेन्ट रहेछ होइन यो, हरेक डिफ्रेन्ट छ होइन।
झुलुङ्गे पुल र यहाँको झुलुङ्गे
यता आउन, भ्लगमा आउन तिमी नि, भाइलाई पनि त भ्लगमा ल्याउनु पऱ्यो। अरू जेसुकै होस् यहाँबाट मोबाइल नखसोस् होइन, मोबाइल खस्यो भने एक महिनाको स्यालेरी टिन टुन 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 झ्याइ झ्याइ हुन्छ।
खस्दैन।
ल हामी चाहिँ अहिले यो ब्रिज पार गर्दैछौँ, यो ताल पार गर्दैछौँ। अनि यो ताल चाहिँ कस्तो छ भने ट्याक्क यताबाट आएर यस्तरी यता गएर फेरि यताबाट यो डाँडा पछाडिबाट लामो छ क्या, सर्प स्टाइलको छ यो ताल चाहिँ। ओह गर्मी भयो अहिले त। अनि अघि हामी आएको ओ त्यहाँबाट हो। अनि म चाहिँ डाँडामा जान खोजेको चाहिँ त्यो माथिको डाँडा हो, तर डाइरेक्ट यहाँ मुनि आइपुगेको रहेछ है। भाइ चाहिँ हिँडिरहेको छ। गर्मी भयो है। छाताको झोलामा छाताले केही भनेको छैन, छाता नओढे नि हुन्छ न, नओढे हुन्छ।
छाता नओढे नि हुन्छ, ठिक छ।
दामी छ है हल्लियर, मिठो हल्लियर भाइ है। हो मजा आछ।
यहाँनिर चाहिँ सेफ्टी पनि राख्दा रहेछ।
खोइ।
मान्छे फसिहाल्यो भने।
ए, त्यो तल झुन्डाएर? अँ, सही सही सही। ए थेरी, म त मोबाइलै कता राखेको छु यार। मलाई मतिर भन्दा नि यता अगाडितिर देखाउन मन लाग्यो। अगाडिको भ्यू चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भाइ, भनिदेऊ त एकचोटि, च्यानल सब्सक्राइब गरेको छैन भने।
यो दाइको चाहिँ च्यानलमा गएर तपाईँहरूले
सब्सक्राइब।
गर्न सक्नुहुन्छ।
भाइ पनि अकमकी नै रहेछ, मैले बुझेँ। माछा मारेको कि के हो होइन? टक्क हो, त्यस्तो आनन्द मजा हुन्थ्यो र यतिखेर बोट गर्न पाएको भए। आहा। यो ठ्याक्क यो पारी गइसकेपछि यता पछाडि नि बस्ती पनि खासै छैन, केही छैन होइन। माछा मार्ने ठाउँहरू छ होला त्यतातिर नि के छ, तर बस्ती चाहिँ छैन। बस्ती नभए नि मान्छेलाई इन्टरटेन गराउनको लागि, नेचरसँग चाहिँ जोडाउनको लागि यस्तो दामी दामी पुल बनाएको छ। पुल मात्रै बनाएर ठिकै छ, यो जति नि यो किनारा किनाराको साइड साइडमा सबैमा बाटो बनाइदिएको छ। अनि छुट्टीको बेलामा मान्छेहरूले माइन्ड फ्रेस गर्नको लागि, इन्टरटेन गर्नको लागि, पिसको लागि, घुम्न आउनको लागि भनेर यस्तो बनाएको छ।
बनाएको छ।
बनाएको छ। हाम्रो देशमा कहिले हो अब हामी बनाउने जस्तो मान्छे यता आएर यसरी भ्लग बनाएर के काम? जे भन्यो नि हामीले यसरी देखाएको छ, विदेश भनेको यस्तो हो होइन, विकसित देश भनेको कस्तो भनेर थाहा हुन्छ नि त मान्छेलाई, हो कि नै? नेपालमा हुने मान्छेलाई। त्यो कारणले पनि ठिकै हो, मलाई चाहिँ राम्रो लाग्छ। हामी पारी आइपुग्यौँ होइन, अनि देख्न सक्नुहुन्छ हजुरहरूले यताबाटको पारीबाटको भ्यू। अनि यहाँतिर बस्ने ठाउँहरू छ, यता नि छ। अनि यहाँबाट हिँड्दै गएर यता तल झरेर ठ्याक्क किनारा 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 मैले अघि देखाएको थिएँ पारीपट्टि, ऊ पारीबाट त्यो ठाउँमा पनि पुग्न सक्छ होइन। अनि अहिले चाहिँ हामी यहाँ एकछिन यसो भिडियो खिचौँ कि भनेर बसिरहेको छौँ, फोटो भिडियो खिच्नको लागि। ऊ त्यहाँ तल पनि रहेछ नि फोटो खिच्ने ठाउँ भाइ, दामी रहेछ नि त्यहाँ नि है। ओके, अब हामी बाहिर म फर्किँदैछौँ। हामी आजको गन्तव्य चाहिँ यहीँसम्म भयो। योबाट उता पछाडिपट्टि अर्को डाँडातिर चाहिँ जान सकिएन, किनभने टाढा पनि छ, जङ्गलको बिचबिच हिँड्नुपर्ने। जङ्गलको बिचबिच हिँड्नुपर्ने भन्दा नि त्यहाँ त बाटो त राम्रै हुन्छ होइन भाइ, तर यहाँ तल झरेर फेरि यसको यहाँ तल झरेर साइड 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 निस्किने त हो, त्यही पारी निस्किन्छ, तर धेरै ठुलो छ क्या त्यो अराउन्ड। त्यही भएर अब हामी चाहिँ त्यो डाँडामा चाहिँ जानुपर्ने भयो भाइ है। अँ, अनि त्यहाँबाट झरौँला कि के कि नजाने भयो नजाने फेरि, किनभने वेदर पनि अलिकति पानी पर्ला जस्तो नि भएको छ। कति सानो बच्चा पनि आएको छ। ए, कति सानो बच्चा हिँड्यो यार, आमा जस्तो रहेछ सेम यार। यो कस्तो हल्लिएको पुल। आमामामामा।
नेपालमा भन्दा है।
त्यो डाँडामा जाने भए जाम, नजाने भए पनि ठिकै छ क्या भाइ। तिम्रो इच्छा अनुसार ल जाने। ओके ओके। ऊ त्यो सेतो बत्ती छ नि अघि हामी गएको ठाउँको, हो त्यहाँबाट माथि जाने बाटो छ क्या, त्यहाँबाट पक्कै पनि ठाउँ छ जस्तो लाग्यो मलाई। अहिले चाहिँ हामी ठ्याक्क यो नोङदारीको पुलको बिच भागमा छौँ, हिँडिरहेको छु। यता र यताको ठ्याक्क बिचमै छौँ। यदि हजुरहरू जिनछन वरिपरि थेसो, खङ्गेवान होइन, मुगुक यति वरिपरि हजुरहरू हुनुहुन्छ र टाइम पास गर्न अनि टक्क यो तालको जङ्गलको सिनेरीहरू हेर्न चाहनुहुन्छ भने नोङदारीको यो पुलमा आउन सक्नुहुन्छ। दामी छ। अनि अलिकति मौसम यस्तो शीतल शीतल मौसममा आयो भने झन् दामी हुन्छ। अहिले चाहिँ शीतल भएको छ, अघि एकछिन गर्मी थियो बेसरी। अनि हामी अब फर्किँदैछौँ। अब यहाँबाट हामी सिधा फेरि उता डाँडामा गएर त्यहाँबाट फेरि नोङदारीको झरनामा जानेछौँ। ल फाइनल्ली आइपुग्यो। अँ दामी छ होइन? कस्तो छ झोलुङ्गे पुल?
झोलुङ्गे पुल दामी।
दामी छ होइन? झोलुङ्गे पुल चाहिँ दामी छ। अब फेरि एक बोतल पानी खाने, अनि फेरि उतातिर पानी खान पाइँदैन भाइ, हेर यहीँबाट किनेर लानुपर्छ। अहिले चाहिँ यो हो नि त तरिका होइन? आम्मामा, बाटो हेर न बाटो, मान्छे नहिँड्छ यतातिर यार। कुद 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 भाइ, पुरा कुद्यो है।
भाइलाई कुद्न मन लाग्छ अरे, तर एउटा कुरा के भने नि साथीहरू, छाता भाइसँग छ क्या, पानी पर्यो। भाइ कुदेर नि थाकिसके जस्तो छ। तल मान्छेहरू हिँडिरहेको छ। हावाहुरी पानी चल्यो, पानी पर्यो यार। पत्ताहरू पनि झरिरहेको छ। अब क्यामेराले भेट्यो भने, क्यामेराको अगाडि भेट्यो भने भेट्यो।
अब अटम सिजन आउँदैछ है गाइस।
अटम सिजन।
अब यस्तै हो, पत्ताहरू झर्या झर्या गर्छ, फेरि नयाँ पलाउँछ।
नयाँ पलाउँछ। हाम्रो जिन्दगी चाहिँ सधैँ एउटै भयो, कहिले यो पत्ताहरू जस्तो रङ्गिन भएन। के गर्ने, यो पत्ताहरू जस्तो पहिला हरियो हुने, पहेँलो हुने, रातो हुने हो, त्यस्तो भएन हाम्रो। अहिले चाहिँ यस्तो हावा चलेको छ। अनि बाटो पनि यो सबै काठ हालिदिएको छ, तर मान्छेहरू कोही नहिँडेको छ क्या, नहिँड्ने रहेछ क्या यहाँ। दामी मजा आएको छ। दुःखको कुरा के भन्नु न, छाता एउटा मात्रै छ, मान्छे दुईजना छ, सानो छाता छ। अघि आउँदाखेरि छाता किन पानी दह्रो पर्छ क्या, मैले भनेको होइन। त्यहीँ बस्ने अब जामिन। ओ भाइ पर्ख, पानी ठुलो पर्यो। आम्मा, कस्तो एक्कासी पानी आयो, कस्तो एक्कासी पानी आयो यार साथीहरू। हावाहुरी पानी एकैचोटि आयो। अनि त्यो डाँडामा बस्ने ठाउँ त छ एउटा, भाइ त पुगिसक्यो, म त कहाँ दौडिन सक्नु हौ यस्तो उकालोमा। हो आइपुग्यो, अब बल्ल बल्ल आइपुग्यो यार। कस्तो छ? बवाल छैन? यो हो नि त भ्यू भनेको, यसको लागि हो क्या। अघिदेखि पहिला यहाँ आउने, अनि त्यसपछि पहिला यहाँ आउने, अनि त्यसपछि उहाँ जाने प्लान थियो क्या मेरो। तर ठिकै छ, हिँड्दा हिँड्दा डाइरेक्ट उता पुगिगयो। अनि अहिले चाहिँ फर्किने बेलामा अलिकति भने चरेर जाउँ न भाइ भनेर आएको। दामी छ। एउटा कोरियन भाषामा के भन्छ, प्रतीक्षालय छ यहाँ। अनि पानी वाइल्ड पऱ्यो, अझै पनि छाता ओढेर मान्छेहरू हिँडिरहेको छ, ऊ देख्न सक्नुहुन्छ। अब फेरि पानी बिदा भयो, पानी बिदा भएर घाम लाग्ला जस्तो भइरहेको छ। अनि हल्का बादल पनि छ आकाशमा। अब हामी फर्किन लागेको। अब फेरि नोङदरीको फोक्फोतिर फर्किँदैछौँ। अघि ठ्याक्क फोक्फो खिच्ने बेलामा, फोक्फोको जरामा जाने बेलामा चाहिँ फोक्फो बन्द भएको थियो, अब फेरि खुल्न सक्छ। ओके, लास्टचोटि यो भ्यू अनि यो ठाउँलाई पनि बाई बाई। अब हामी झऱ्यौँ। अहिले फेरि पछि फेरि एक्कासी फेरि पानी हो, हावाहुरी भयो भने झ्याउ हुन्छ क्या, त्यही भएर चाहिँ निस्किहालेको अहिलेलाई। अनि अब हिलो हिलो त अब हुने नै भयो होइन साथीहरू। अघि यताबाट आएको थिएँ, यताबाट रहेछ। अघि बिहान आउँदाखेरि सुरुबाट यताबाट आएको भए डाइरेक्ट यहाँ आइपुग्ने रहेछ, यताबाट आयो। अनि यो भ्यू हेर्नु न, यस्तो बवाल छ होइन। भाइले मलाई खिचेछ, मैले भाइले खिचेछ, तर भाइले उता खिचेछ। आँखामा किरा पस्यो यार, आँखामा किरा पस्यो यार, हेर त।
ओ यतापट्टि छ,
छिटो छिटो अलि भित्र जान्छ।
निस्क्यो निस्क्यो निस्क्यो। गयो, उड्यो।
ओके, यो चाहिँ गुड लक हो कि ब्याड लक हो भाइ हो? तर जोसीमै भाइ चिप्लो हुन्छ नि ओह्रालोमा त फेरि है, ओह्रालोमा चिप्लो हुन्छ पक्का। हाम्रो गाउँघरतिरै हिँडेको जस्तो छ। अनि अहिले चाहिँ अघि पानीको आवाज आएको थियो, अहिले चाहिँ पुरा यो हाइवेको गाडीको आवाज आएको छ। स्वा उहाँ माथि डाँडामा पनि के छ, छनलै छ। राम्रो छ है। यो बाटो त लास्टै ओह्रालो छ यार है, लास्टै ओह्रालो छ। अनि त्यही माथि यस्तो छ क्या, किनभने पानी नै परिरहेको छ, चिप्लो हुन्छ, अनि लास्टै ओह्रालो छ क्या, त्यही भएर चिप्लो त छैन, तैपनि पानी परेको नि त, चिप्लियो भने चाहिँ बिस्तारै बिस्तारै। ओ my God, खुट्टा यार थान्दा थान्दा गाह्रो भइसक्यो यार। यस्तो सिधै ओह्रालो रहेछ यहाँतिर चाहिँ, केही नरहेछ क्या, बोरा बिछ्याएर रहेछ, पुरानो भइसकेको छ बोरा। यहाँ आइपुग्दा त फेरि कस्तो घाम लाग्यो है। आम्मामा, यहाँ आइपुगेको साथीहरू यस्तो घाम लाग्यो कि अघि पानीले हामी एकछिन माथि बस्यौँ, अहिले चाहिँ डेन्जर घाम लागेको छ। अब यतातिर हो झर्ना जाने बाटो। अब झर्ना पक्कै खुले छैन होला, अन्त मान्छेहरू गइरहेछ एउटा दुइटा त, झर्ना पक्कै खुले छैन होला। हामी चाहिँ यतै पारी जान्छौँ, किनभने अब झर्ना खुलेन भने फेरि जाने मात्रै हुन्छ त्यतातिर। अघि बिहान जाने मात्रै भयो, त्यही भएर अहिले फेरि यस्तो सिङ्गल बाटो छ, त्यही भएर मान्छेले बाटो छोडिदिनुपर्छ क्या। यहाँबाट लड्यो भने त फेरि हुन त केही हुन्न होला यस्तोमा, अब त्यही पनि।
नेचुरल भन्छ अलिकति।
झर्ना खोले रहेछ, अघि बन्द थियो हामी आउँदा, अहिले चाहिँ खोले रहेछ।
आर्टिफिसियल।
तर ब्याड लक, किनभने हामी फर्क्यौँ यतातिर। झर्ना खोलेको रहेछ, तर नहेर्ने अब उतै गएर पारीबाट जस्तो देख्छ देख्छ, नजिकबाट चाहिँ नजाने कुरो भयो भाइहरू। म गर्मी पनि छ, तर त्यो झर्ना जाने बाटो चाहिँ शीतल शीतल थियो, अलिक चिप्लो छ क्या, त्यही भएर गर्मीमा चाहिँ अब यतैबाट गर्मी खाने। एउटा दुइटा भिडियोहरू बनाउन मन लाग्यो भने बनाउने, फोटो खिच्न मन लाग्यो भने फोटो खिच्ने। मलाई त एक ठाउँमा फोटो खिच्न मन छ भाइ, त्यतातिर जाउँ, एक ठाउँमा फोटो खिच्न मन छ, देखाउँछु है। कस्तो यार, हामी त्यहीँ माथिबाट आएको त नि, हामी ठ्याक्कै त्यसको माथिबाट आएको। अघि हामी बसेको, पानी पर्दा बसेको ठाउँ त्यही माथि हो, त्यहीँबाट झर्ना आएको छ। मान्छेहरू त कति हो कति के, तर आइरहेको थियो पानी, फेरि बन्द गर्यो। यो चाहिँ एकदम छिटो खोल्ने छिटो बन्द गर्ने गर्दो रहेछ क्या यहाँ चाहिँ, किनभने अब खेसोक लगातार गरिराख्न पनि सक्दैन नि त, अब बिजुली बिलहरू धेरै आउने के होला कसो होला होइन, त्यही भएर फेरि मान्छे आएको आइछ, त्यही भएर एकछिन खोल्ने अनि एकछिन बन्द गर्ने, एकछिन खोल्ने एकछिन बन्द गर्ने गर्दो रहेछ क्या होइन। बेलाको यहाँ फुल फुल्ने बेलाको, अनि यो चाहिँ सुक्खायामको, यो हावा निकाल्ने स्याहारिने। फेरि झर्नु भएको छ पानीहरू, भर्खरै भर्खरै 5 मिनटमै खोल्ने 5 मिनटमै बन्द गर्ने गर्दो रहेछ। तर हाम्रो आजको घुमाइ चाहिँ सकियो, आजको हाम्रो नोङदारी घुमाइ चाहिँ सकियो। भाइ एकछिन रुक न, नोङदारी घुमाइ चाहिँ सकियो होइन, तिमीलाई कस्तो लाग्यो भनिदेऊ न।
आजको नोङदरी भ्रमण धेरै रमाइलो भयो, एडभेन्चर भयो। तपाईँहरू नि एकचोटि आउनु सक्नुहुन्छ, छुट्टी भएको बेलामा।
आउनु होला, सक्नुहुन्छ। अनि अब हामी जाँदैछौँ, अब हामी घरतिर फर्किँदैछौँ नभन्ने अनि हाम्रो होइन के।
अब हामी फर्किँदैछौँ। ओके, आजको नोङदरी भ्लग दामी।
दामी ओके। अहिले हामीले जिनसनको बस चाहिँ अब 4 बजेको मात्रै रहेछ होइन, अहिले बल्ल कति बजेछ, 2, 2:30 भएछ। अनि ट्याक्सी मगाएको भाइले जिनसनबाटै आउँदैछ क्या ट्याक्सी, 11 मिनट लौ। अनि अब यस्तो 11 मिनट यस्तो घाममा बस्ने टिटिक्कै भयो त। अनि हामी आएको चाहिँ यता नोङदारी भनेको यताबाट, अनि यो रहेछ नोङदारी भिलेज। ट्याक्सी आउनुभयो, अब ब्याक टु जिनसन।